दर्शकबिन, यो भिडियो पनि एकैछिन हेर्नु होला है त। सरकारको विरोध गर्नको लागि सडकमा उत्रिएको थियो, जहाँ आन्दोलन भइरहेको थियो, तर एकजना दिदीले यसरी झापड दिनुभएको छ ती आन्दोलनकारीहरूलाई। बालेन शाह जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, सुदन गुरुङ जिन्दाबाद। कि सरकारले मारो भनेर भनिरहेका छौ, तिमीहरू एक दुईजना झोलेहरूलाई चित्त बुझेन भन्दैमा यसरी विरोध गर्न पाउँछौ, यसरी विरोध गर्छौ, काम गरिरहेको छ, काम गर्न दिउँ भन्दै यस्तो मजाले गजबले झापड दिनुभएको छ उहाँ दिदीले। एकैछिन यो भिडियो हेरौँ त।
जिन्दाबाद, सुदन गुरुङ जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। सरकारले मारे रे, सरकारले मार भनेर लगाएको हो। सुदन गुरुङ सुतिरह रे, के उसले चाहिँ नसुत्ने, ऊ चाहिँ सुत्दैन, तिनीहरू चाहिँ सुत्दैन। हाम्रो आवाज कसैले नउठाइदिने, जो पनि आउने भाइरल हुनलाई सरकारले केही गरेन, सरकारले केही गरेन। दुई चारजना झोलेहरूलाई चित्त बुझेन भनेर हुन्छ? अहिलेको सरकारले गरिरहेको छ, गर्न दिनुपर्छ।
दिदी, एउटा कुरा सुन्नु है, सरकारको विरोध गर्ने सबै झोले हुन्छ तपाईँहरूको?
त्यो झोले हो र त, झोले हो र त आयो त सरकारको पक्षमा त आउँदै आउँदैन नि। त झोले खाइरहेको खानु पाएन अनि आयो, झोले हो।
तपाईँहरूलाई कसले के भन्यो भने?
होइन, दिनभरि सरकारको विरुद्धमा बोलिरहेको थियो, गरेन राम्रो गरेन भनिरहेको थियो। सरकारले मारे रे, सरकारले मार भनेर लगाएको हो।
दर्शकबिन, तपाईँले सुनिहाल्नुभयो। सर्वप्रथम त म उहाँ दिदीलाई सल्युट गर्न चाहन्छु। वास्तवमा सही आवाज उठाउनु भएको छ। यो सरकारले काम गर्दैछ, गरिरहँदाखेरि पनि यी झोलेहरूले, यी विरोधीहरूले यसरी विरोध गरिरहेको छ, तर त्यसको लागि साँच्चै गतिलो झापड दिनुभएको छ। हो, तिमीहरूले जति नै काम गरे पनि तिमीहरूले देख्ने चाहिँ होइनौ, नदेख केही फरक पर्दैन, तर यो देश बनाउने भनेको यही सरकारले, यो सरकारले बनाउँदैछ त तिमीहरूको फुटेको आँखाले हेर्दै जाऊ। भोलि तिमीहरू भन्नेछौ साँच्चै हामी गलत रहेछौँ कि यो सरकार त साँच्चै देश र जनताको हितमा रहेछ भनेर। अब बिस्तारै त्यो दिन आउनेछ। जतिसुकै उफ्र, जतिसुकै स्टोन गर, जतिसुकै तिमीले विरोध गर, जतिसुकै खुट्टा तान, जतिसुकै असफल बनाउने कोसिस गर, जसले यो सरकारलाई असफल बनाउने कोसिस गर्छ त्यही पतन भएर जान्छ। जाँदैछौ, हामीले देख्दैछौँ, जाँदैछौ, पतन भएर जान्छौ। तिमीहरू बौला सरह नगर। किन बौलाउँछौ? के को लागि बौलाउँछौ? एउटा पदको लागि बौलाएको होइन तिमीहरू, नबौलाऊ। देश बन्नु पर्यो। सबैभन्दा ठुलो कुरो हामी नेपाली बन्न पर्यो कि नेपाल देश बन्न पर्यो, नेपालमै रोजगारी गर्ने सिर्जना हुन पर्यो, नेपालमै आत्मनिर्भर बन्ने एउटा वातावरण बन्न पर्यो। बस हामीलाई त्यति नै चाहिएको, अरू केही चाहिएको छैन। त्यसैले गर्दाखेरि तिमीहरू धेरै उफ्रिने, धेरै विरोध गर्ने काम मात्रै नगर। तिमीहरूको चेतना अझै पनि चेतना आएको छैन, तिमीहरू अचेत अवस्थामा छौ। एउटा खुल्ला आँखाले र ठन्डा दिमागले सोच, यो देश अब बन्ने कि नबन्ने, बनाउने कि नबनाउने, कि कसले बनाउँछ भन्ने कुराहरू त्यो ठन्डा दिमागले सोच। कि उहाँ दिदीलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।